यो कथा एउटा परदेशमा पसिना बगाएर फर्किएको युवाको कथा हो। आखिर के छ कथाभित्र, भिडियो अन्तिमसम्म हेर्नुहोला।
होइन हो, अब त गाउँमा हामीलाई दुःख पर्दा काँध थप्ने मान्छे नै पाइँदैन होला।
किन र बा?
धेरै युवा विदेश गए, अब के गर्ने हो? गाउँमा भएका युवा पनि बेरोजगार छन्।
त्यस्तो होइन नि बुवा, सहयोग गर्ने विभिन्न निकायहरू पनि त छन् नि। सरकारको तर्फबाट युवाहरूको क्षमता विकास गरी स्वरोजगार बनाउन सुविधायुक्त योजना कार्यक्रमहरू राष्ट्रिय युवा परिषदले ल्याएको छ। विदेशबाट फर्केकाहरूलाई स्वदेशमै नअल्मलिउन् भनेर रिटर्नी माइग्रेट नेपालले सहयोगको हात अगाडि बढाएको छ। हामी पनि त त्यो ठाउँमा पुग्नु पर्यो नि बुवा।
हुन त हो के रे बाबु।
स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
अब हामी हाम्रै देशमा।
स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
पसिना र खुन बगाउन किन जान्छौ परदेशमा?
पसिना र खुन बगाउन किन जान्छौ परदेशमा? किन जान्छौ परदेशमा?
स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
धेरै काँडाहरू छिचोल्नु पर्छ परदेशको बाटोमा।
धेरै काँडाहरू छिचोल्नु पर्छ परदेशको बाटोमा।
सुन फलाउन सक्छौँ हामी आफ्नै देशको माटोमा।
सुन फलाउन सक्छौँ हामी आफ्नै देशको माटोमा। स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
बारी बाँझै राख्नु भन्दा कोदो मकै छर्न सक्छौँ।
उन्नत जातका गाई भैँसी बाख्रा पालन गर्न सक्छौँ।
बारी बाँझै राख्नु भन्दा कोदो मकै छर्न सक्छौँ।
उन्नत जातका गाई भैँसी बाख्रा पालन गर्न सक्छौँ।
यही उब्जिन्छ आलु टमाटर, यही उब्जिन्छ काउली बन्दा।
यही उब्जिन्छ आलु टमाटर, यही उब्जिन्छ काउली बन्दा।
स्वदेशमै गरौँ कुटो कोदालो, विदेशमा बेल्चा चलाउनु भन्दा।
स्वदेशमै गरौँ कुटो कोदालो, विदेशमा बेल्चा चलाउनु भन्दा। स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
नगरेर पो भएन, गरेदेखि के हुँदैन।
हाम्रो जस्तो उर्वर भूमि संसारमै कहीँ छैन।
नगरेर पो भएन, गरेदेखि के हुँदैन। हाम्रो जस्तो उर्वर भूमि संसारमै कहीँ छैन।
आफ्नै देशमा दुःख गरी खानु राम्रो।
विदेश जानै मन भए नि सिप सिकेर जानु राम्रो।
सकेसम्म आफ्नै देशमा दुःख गरी खानु राम्रो, विदेश जानै मन भए नि सिप सिकेर जानु राम्रो।
ऋण काटेर विदेश नजाउँ, स्वदेशमै केही लगानी गरौँ।
ऋण काटेर विदेश नजाउँ, स्वदेशमै केही लगानी गरौँ।
स्वदेशमै मेहनत गरिन सिकौँ, स्वदेशमै बाँचौँ, स्वदेशमै मरौँ।
स्वदेशमै मेहनत गर्न सिकौँ, स्वदेशमै बाँचौँ, स्वदेशमै मरौँ। स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
केही गर्छु भन्नेहरूलाई सरकारको पनि साथ छ।
देशको समृद्धि र विकासमा कृषिको ठुलो हात छ।
केही गर्छु भन्नेहरूलाई सरकारको पनि साथ छ।
देशको समृद्धि र विकासमा कृषिको ठुलो हात छ।
केही गर्छु भन्नेहरूलाई सरकारको पनि साथ छ। देशको समृद्धि र विकासमा कृषिको ठुलो हात छ। देशको समृद्धि र विकासमा कृषिको ठुलो हात छ।
हो दाइ, 2-3 वर्षमा यत्रो प्रगति।
हेर केटा हो, परिश्रम उत्ति हो, समय र पसिना पनि उत्ति नै हो। स्वदेशमै पनि त गर्न सकिने रहेछ नि त।
अब हाम्रो बुद्धि फिर्यो दाइ।
स्वरोजगारी बनौ, स्वावलम्बी बनौ, अब हामी हाम्रै देशमा।
अब हामी हाम्रै देशमा।
स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
पसिना र खुन बगाउन किन जान्छौँ परदेशमा?
पसिना र खुन बगाउन किन जान्छौँ परदेशमा? किन जान्छौँ परदेशमा?
स्वरोजगारी बनौँ, स्वावलम्बी बनौँ, अब हामी हाम्रै देशमा।
धेरै काँडाहरू छिचोल्नु पर्छ परदेशको